हामीले सायद यो पहाडमा एउटा ठुलो इकोनोमिक सुन्तलाले हामीलाई दिएको थियो र हामीले यो एउटा इकोनोमिक रिसोर्सेस झन्डै 20 साल जस्तो भयो गुमाएको। र हामीले पहाडलाई सायद 4 डिकेड भयो होला डिस्ट्रक्टिभ पोलिटिक्समा हालेको। सो 2017देखि हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागेपछि धेरै कुराहरू रिपेयरिङ हुन जाँदैछ। हामीले धेरै अगाडि पुग्ने बेलामा हामी अहिले रिपेयरिङ क्षेत्रमा छौँ। स्टेटले हामीलाई धेरै सहयोग गरिरहेको छ अनि सहयोग गर्ने परिवेश हामीले क्रिएट गरेको छौँ। र यो पिस ल्याएकोदेखि हामीलाई वेस्ट बङ्गाल गभर्मेन्टले प्रत्येक क्षेत्रमा, हर्टिकल्चरमा मात्रै होइन, प्रत्येक क्षेत्रमा हामीलाई सहयोग दिइरहेको छ। र अब हामी पिस एन्ड प्रोग्रेसिभपट्टि लाग्नुपर्छ। पिस एन्ड प्रोग्रेसिभ लागेपछि कन्सर्न डिपार्टमेन्टले, साइन्टिस्टहरूले इन्भाइरोमेन्ट हुन्छ काम गर्ने र फार्मरहरू पनि अहिले राम्रोसँगले काम गर्नुभएको छ, एउटा राम्रो परिवेश आएको छ काम गर्ने। वेस्ट बङ्गाल गभर्मेन्ट भयो, जिटिए भयो, तपाईँहरूको कनेक्टिभिटीमा हामीले काम गरिरहेको छौँ। तपाईँहरूले उब्जाएको खेतीपाती होस्, ठाउँबाट बाटोहरू ठिक गरेर ठाउँ ठाउँबाट तपाईँहरूको सामानहरू ल्याउने एउटा स्थिति बनाइरहेको हो। तर धेरै समय लाग्छ हामीलाई पनि। जिटिए इलेक्सन भएको 2.5 वर्ष मात्रै भयो, 2.5 वर्षमा हामीले धेरै प्रयास गरिरहेको छौँ। अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हामीलाई धेरै सपोर्ट गरिरहेको छ। अनि सपोर्ट गर्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्दछ हामीले। र हामीले 4 डिकेड डिस्ट्रक्टिभ पोलिटिक्समा हामीले पहाडलाई पछाडि ल्यायौँ, अब हामीले कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लाग्नुपर्छ। अनि म आज तपाईँहरूलाई साह्रो लामो भनेर जाँदिनँ, किनभने यो वर्कसप हो, यो भाषण सुन्ने जग्गा होइन। र तपाईँलाई म एउटै कुरो रिक्वेस्ट गर्छु, अब हामी हिल्सलाई पिस एन्ड प्रोग्रेसिभपट्टि लैजाउँ। यो हाम्रो पहाड हो, हामीले नै माया गर्नुपर्छ, हामीले नै ठिक गर्नुपर्छ। हामीले सपोर्ट सिस्टम पाइरहेको छौँ, पाउँदो रहेछौँ नि त। सायद तपाईँहरूले फार्मरहरूले पनि अब 2 टर्म भइसक्यो यो वर्कसप प्रोग्राम भएको, तपाईँहरूले फिल्डमा पुरा झेल्नु हुँदैछ, के के इस्यु छ, के के प्रब्लम छ। अहिले त अब पहिला यही अरेन्ज फार्मिङमा धेरै इकोनोमिक हामी हेल्प हुन्थ्यो हामीलाई, तर अब अहिले हेर्दाखेरि अरेन्ज त गार्डन जस्तो भइसक्यो। अरेन्ज टिप खानु होइन, हेर्नु आउँदैछ मान्छेहरू। हेर्नुहोस्, बेचलाम सिटोङतिर हामी हेर्छौँ अरेन्ज गार्डनमा टिकट सिस्टम छ, त्यो त एउटा म्युजियम जस्तो भइसक्यो सुन्तला हेर्नुहोस्। तर यसलाई फेरि हाम्रो कहाँ टेक्निकल प्रब्लम भएको छ, हामी कुन रोगले ग्रस्त छौँ सुन्तलामा भन्ने सायद साइन्टिस्टहरू त्यो विषयमा काम गरिरहेको छ, गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ। अनि हाम्रो काममा हामीले जुन एउटा इन्भाइरोमेन्ट पहाडमा ट्राई गरिरहेको छौँ ल्याउने, एटलिस्ट शान्ति होस्, समृद्धि आओस् भन्ने हाम्रो प्रयास छ। यो प्रयासमा हामी सबै लागेर अगाडि जानुपर्छ। तपाईँहरू सबैलाई बेस्ट विसेस। आउने दिनमा हामी जिटिएबाट अझै धेरै काम गर्ने, तपाईँहरूलाई फार्मरहरूको लागि हामी धेरै काम गर्छौँ भन्ने बाचा दिँदै मेरो सानो विचार यहाँ समाप्त गर्छु। धन्यवाद।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.